ल है साथी हो, हामी त सबै कुरा जङ्गलमै बिताएका मान्छे हौँ। जङ्गलमै जन्मेका, जङ्गलमै हुर्केका, जङ्गलमै खेलेका, जङ्गलमै पढेका, सबै कुरा जङ्गलमै गरेका, गोठालो खेतालोदेखि सबै। हेर्नु, हामी जङ्गलसँग डराइँदैन। उहिले ऋषिमुनिहरू पनि जङ्गलमै बसेर चाहिँ तपस्या गरेर चाहिँ सिद्धि प्राप्त गरेको कुराहरू पनि शास्त्रमा उल्लेख छ। अब गौतम बुद्धले पनि जङ्गलमै चाहिँ आफ्नो ज्ञान प्राप्त गरेको कुरा छ। जङ्गलमा हरेक कुरा छन्। माओवादीले पनि जङ्गलमै 10 वर्ष युद्ध गरेर चाहिँ अहिले गणतन्त्र आएको भन्न सकिन्छ। त्यसकारण जङ्गललाई माया गरौँ, जङ्गललाई नमासौँ, नकाटौँ, डढेलो नलाउँ। जङ्गल भनेको हाम्रो आत्मा हो। जङ्गललाई माया गरौँ। हामी चाहिँ माया गर्छौँ, यी जङ्गलतिरै हिँड्छौँ, जङ्गलतिरै डुल्छौँ, होइन? अब जङ्गलले हामीलाई अक्सिजन पनि दिन्छ, केही फल्यो भने खान दिन्छ। अब उल्टै हामीले जङ्गललाई काट्यौँ, डढेलो लगायौँ भने त राम्रो भएन। त्यही कारणले जङ्गल जोगाउँ, जङ्गललाई माया गरौँ। संसारमा जङ्गल मान्छेले प्राकृतिक रूपमा पनि बोट बिरुवा रोपेका छन् कतारतिर, खाडी मुलुकतिर, हेर्नु। अब त्यहाँ उनीहरूलाई जङ्गलको कति महत्त्व छ। हामी कहाँ जङ्गल छ, हामीलाई माया छैन, दया छैन, ख्याल छैन, महत्त्व छैन। त्यसकारण जङ्गललाई माया गरौँ, जङ्गल हुर्काउँ। जहाँ पनि बोट बिरुवा रोपौँ, बोट बिरुवा नमासौँ, नकाटौँ भन्ने एउटा चेतनामूलक सन्देश मात्रै हो।